हेलो सेवा नमस्ते मेरा प्यारा प्यारा यूट्यूब फैमिली दोस्तों, कैसे है आप लोग? आप लोग मैं अच्छी हूँ। मैं हिंदी भाषा में बोलने के लिए कोशिश कर रहा हूँ क्योंकि मेरा दोस्त इंडियन भी है। इंडियन दोस्तों के लिए मैं हिंदी बात बोलने थोड़ा थोड़ा बहुत कोशिश कर रही हूँ। इसीलिए मैं मेरा ये बहुत इंडियन भी दोस्ती है ना, बोलना तो नहीं आता है, थोड़ा थोड़ा बात समझती हूँ, थोड़ा थोड़ा बोलती भी हूँ, ज़्यादा नहीं आता है। इसीलिए मेरा प्यारा इंडियन दोस्त के लिए थोड़ा बहुत ये भिडियो कर रहा हूँ। साथीहरू, अब मलाई धेरै चाहिँ बोल्नु आउँदैन हिन्दीहरू, अनि मेरो इन्डियन पनि साथीहरू हुनुहुन्छ नि त साथीहरू, अनि सबै इन हिन्दी अब नेपाली बोल्नु बुझ्नुहुन्न होला भनेर मैले चाहिँ यो थोरै स्टार्ट चाहिँ मैले गरेको है मेरो इन्डियन साथीहरूको लागि। अब म पनि खासै बुझ्दिनँ, उहाँहरूको लागि चाहिँ मैले थोरै यो भिडियो गरेको। अनि म चाहिँ अहिले बाटोमा छु। अनि आज मेरो काम भनेको चाहिँ अहिले बिहानै घाम एकदम चर्किएको छ। बिहान बिहानै म हिँड्दैछु भने कता भन्दाखेरि मेरो सोल्टिनीको घरतिर जाँदैछु है साथीहरू। म चाहिँ आज सोल्टिनीको घरमा बङ्गुर काटिराख्नु भएको छ, बङ्गुरको मासु लिन चाहिँ जाँदैछु है दोस्तों। मेरा ये भिडियो को बहुत प्यार करना है। हिंदी पनि कभी कभी बोलना पड़ता है दोस्त के लिए, इसीलिए मैं नजानी नजानी पनि बोल्दैछु भन्नु चाहिँ अलिकति अड्केँ। म त्यसै त बोल्नु नजान्ने नसक्ने मान्छे, हिन्दीमा त झन् के नअड्किनु साथीहरू। यस्तै छ है मेरो जिन्दगी। अब म वहाँ पुगेर मासु लिएर घर फर्किनु पर्ने हुन्छ। त्यही छ, बाटोमा छु, हेर्दै गर्नु होला। जे जस्तो मेरो भिडियो भए पनि माया गरिदिनु होला। हजुरहरूको भिडियोमा पनि म सपोर्ट अनि माया गर्नेछु भन्दै म चाहिँ बाटोमा अब वहीँ भेट गर्छु है सोल्टिनीको घरमा। यस्तो छ है आज बिहानीको मौसम चाहिँ साथीहरू, हावा पनि चलिरहेछ, चल्नु चाहिँ एकदम हावा पनि छ, घाम पनि छ, गर्मी पनि छ। यस्तै छ मेरो गाउँघरको, मेरो सोल्टिनीको गाउँतिर हिँड्दैछु म चाहिँ। मौसम चाहिँ एकदम आज बिहानै घाम लागिरहेछ, खडेरीले पानी पुगेको छैन धानमा, खडेरीमा लागिरहेछ है असारमा, टल्ल घाम लागिरहेछ। म चाहिँ यसरी मेरो सोल्टिनीको गाउँतिर आइपुगेको छु साथीहरू। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आजसम्म सन्चै आरामै छु। ओ काका त्यहाँ हिँड्दै हुनुहुन्छ। रोपाइ पनि पानी कम भएछ। त्यस्तै छ हाम्रो ठाउँमा, पानी तानातान भइरहेछ। रोपाइको सिजन थियो, तर पानी परेको छैन। हजुरहरूकोतिर कतिको पानी पर्दैछ, कस्तो हुँदैछ? हाम्रोतिर चाहिँ पानी नपरेर बिजोक रमाइलो हुँदैछ है साथीहरू। धान कतिले धेरैले रोपेको छैन, कसैले बोर्डिङबाट, कसैले धेरै जस्तो चाहिँ बोर्डिङबाटै मान्छेहरूले रोपेको छ यसपालि। आकाशको पानी त छैन नि त यसपालि। भूमिराजको बेलुका परेकोदेखिको हिजो अस्ति झलक झलक मात्रै परिरहेछ। ए खडेरीले चाहिँ पैसाको जस्तै हुरी बतास मात्रै आउँछ। यस्तै छ है साथीहरू हाम्रो घर गाउँमा। तपाईँको घर गाउँतिर धान रोपाइ सकिसक्यो होला लगभग। खडेरी नै भए पनि हाम्रो गाउँमा चाहिँ रोपाइ सकिसक्यो भन्दा पनि कुनै कुनै ठाउँमा मात्रै छ। यस्तै छ है हाम्रो घर गाउँ। घर गाउँमा।
पनि आराम कुशलै हुनुहुन्छ होला भन्दै मेरो जे जस्तो भिडियो राम्रो भिडियो ल्याउनु नसके पनि यस्तै भिडियोलाई माया गरिराख्नु भएको छ। माया मेरो भिडियोलाई जति पनि माया गर्ने हुनुहुन्छ साथीहरू, उहाँ साथीहरूलाई मनैदेखि मेरो हो एकदम मुरी मुरी धन्यवाद। यसो हावाले सायद छाता पनि उडाइदिन्छ जस्तो छ, छाता पनि नओढ्नु होला। त्यही छ है हाम्रो गाउँघरको। अब धेरै टाढा टाढा जान सकिँदैन राम्रो राम्रो भ्यूहरूको लागि। पछि अब कुनै ठाउँ गइएछ भने देखाउँला हजुरहरूलाई। अहिले चाहिँ मेरो गाउँघरकै भिडियोहरू छ, त्यही छ। यस्तै भिडियोमा खुसी मानेर हेरिदिनु होला। त्यही छ साथी हो, के गर्नु त, हजुरहरूको जस्तो राम्रो भिडियो ल्याउन सकेको छुइनँ, त्यही पनि माया गरिदिइराख्नु भएको छ। मलाई चाहिँ एकदम खुसी लाग्छ हजुरहरूले। म पनि नयाँ साथी है, इन्डियन साथीहरूले पनि म न्यू साथी हो, न्यू फ्रेन्ड भनेर कमेन्ट गर्नुहुँदा चाहिँ मलाई एकदम खुसी लाग्छ। म पनि अनि खुसी भएर उहाँहरूको भिडियोमा पनि म एकदम कमेन्ट गर्ने गर्छु, लाइक भिडियोहरू फुल वाच गर्ने गर्छु म उहाँहरूको पनि। मेरोमा आएर कमेन्ट गर्नुहुने, भिडियो फुल वाच गर्ने साथीहरूको लागि त म एकदम हाजिर छु, म गरि नै राख्नेछु। नगर्ने साथीहरूको लागि पनि म गर्दै नै छु भ्याएसम्म। यस्तै हो, राम्रो भिडियो नभए पनि हामी साथीहरूमा चाहिँ एकदम सपोर्टर हुनुपर्छ एकअर्कामा भन्ने चाहन्छु म साथीहरू। म लगभग लगभग सोल्टिनीको घर पनि आइपुग्नु आँटेँ, सबै मासु पनि लानेले लगिसक्यो होला। अब मै घरमै पुगेपछि भेटौँला है साथी हो। ल है साथीहरू, म त आइपुगेँ मेरो सोल्टीको घरमा। बङ्गुरको मासु लिन सक्नुभएको काटेर?
सक्यो।
मलाई छ कि छैन?
तपाईँलाई छ।
ल आइपुगेँ साथीहरू, यस्तै छ हाम्रो गाउँघरमा रमाइलो। ल
तपाईँलाई छ है, छ। हाम्रो घरमा स्वागत छ अब यहाँ रोजी लभलीको।
तिन चारजना धन्यवाद। सोल्टीले स्वागत छ भन्नुभयो, खुसी पो लाग्यो।
बसौँ सोल्टिनी।
हजुर बस्दैछु।
मतिर अहिले म त्यहाँ
कान्छा म पनि आइपुगेँ त।
त्यो 1 केजी बोका कहाँ राख्नु?
ल हे साथीहरू, अब मासु लिएर हो र पो पाक्दैछ।
चोखा पकाएकोतिर पनि जानु नि देखाउनु। पाक्दैछ नि।
अब सोल्टी सोल्टिनी घरमा के को लाज है, लाज किन बाबा भने जस्तै के के पाक्दैछ।
तेरिका।
अब किचनमा छिर्नु पर्यो म त।
आउनु है सोल्टिनी यहीँ।
ए यहाँ मेरो सोल्टिनी चाहिँ उहीँ हुनुहुन्छ, जोग्दै हुँदो रहेछ मासु। अघि काटेर ठ्याक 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 रेडी गरिसक्नु भएछ सोल्टिनीले चाहिँ। म चाहिँ यहाँनिर आइपुगेको छु। रेडी मासुहरू।
त्यो परको मोटर मजाले चल्छ कि?
आमा, मेरो सोल्टीको कला है, यहाँनिर चाहिँ दामी बनाउनु भएछ यहाँनिर। यहाँ अब फेरि कभर लाउनु हुने अरे, कभर नलाउँदा पनि यति राम्रो देखिरहेछ, कभर लाउँदा झन् कस्तो होला नि। कला चाहिँ मान्नै पर्छ सोल्टीको, आफै बनाउनुहुन्छ यस्तो सामानहरू मजाले, यता लोबेटहरू सबै कला चाहिँ भएको
यो कहाँ राख्नु?
कति मजाले, मलाई त मन पर्यो साह्रै।
धन्यवाद, thank you. आमामा मासु कत्रो ल्याएको?
ल है, सोल्टीको घरमा आएर है।
सुरुमै आयो।
अनि सुरु नगर्नु त होइन, खानु पाउँदा सुरु नगर्नु त होइन भाइ।
तपाईँ
हाँसेर म।
तपाईँ यो पापा उयसमा चाहिँ नहाल्नु है बाउजू, दुनियाँले हेर्ने।
अनि हेर्नुलाई त नि गरेको त नि। सोल्टी सोल्टिनीको घरमा ए मासु लिनु पनि आइयो, ए मेरो बाँकी खाजा पनि खानु पाइयो। यस्तै छ है हाम्रो गाउँघरतिर चाहिँ। खाएँ ल भनेर अब ल।
ल है, म चाहिँ सोल्टीको घरबाट मासु लिएर हिँडेँ साथीहरू, घरतर्फ लागेँ। घाम यति टल्ल लागिरहेछ, गर्मी छ त्यस्तै, हावा चलिरहेछ त्यस्तै हरर। कहाँ पुऱ्याउनु भयो? के लिएर आउनुभयो? ल यस्तै छ है हाम्रो गाउँघरको। असार महिनामा पानी आउनु छैन, चैत वैशाखको जस्तो हुरी बतास चलेको छ। यस्तै छ जिन्दगानी, रमाइलै छ। म चाहिँ अब टक्क घर गएर मेरो नानीको चाहिँ इक्जाम छ आजदेखि। अब इक्जाम उसको दाजुलाई लैजा भनेको छु। अब घरमा पुग्दाखेरि लगेको छैन भने मै स्कुल लानुपर्ने हुन्छ। उसको दाजुले नभए लगिसक्यो पनि होला साथीहरू। यस्तै छ। म चाहिँ अब घर फर्किसकेँ। अब गएर बनाउनु पर्ने हुन्छ मैले पनि घरमा। सेतो कलरको फुल कति राम्रो, लह लह फुलहरू चाहिँ मलाई साह्रै मनपर्छ। बाटो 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 हिँड्ने फुलहरू हेर्दै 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 हिँड्छु म। आफ्नोमा चाहिँ त्यति फुल छैन, जगाउनु सकेको छुइनँ। त्यो पनि असारे फुल पनि धेरै कलरको हुँदो रहेछ, राम्रो राम्रो कलरको। यो चाहिँ मेरोमा हुने खालको, तर अर्कै कलरको स्यालो भएर रहेछ। आम्मामा घाम त कति धेरै, जस घाम भए पनि हावा चाहिँ यत्तिको चलिरहेछ र एकदम शीतल शीतल चाहिँ छ अलिअलि। यति घाम लागेर हावा पनि नचल्नु भने त मान्छे त ठाउँको ठाउँमै पक्लकै पक्लकै ढल्छु क्यारे भने जस्तै दर्याम दर्याम हुन्छ। त्यही छ हाम्रो गाउँघरको। हजुरहरूको माझ धेरै टाढा टाढा गएर राम्रो राम्रो भ्यूहरू, राम्रो राम्रो भिडियोहरू ल्याउन सकेको छुइनँ है साथीभाइहरू। यस्तै भिडियोलाई माया गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। यति मेरो यो सानो भिडियोलाई तपाईँहरूले माया गर्नु चाहिँ नभुल्नु होला है। हजुरहरूलाई पनि म माया गर्ने नै छु भन्दै म चाहिँ अहिले बाटै बाटो बाटै बाटो लखर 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 हिँड्दैछु। बाटो चाहिँ अलिक सानो बाटो छ, यो भित्रको बाटो कोलाघारी कोलाघारी भएको रहेछ। यता त धेरै भएको थियो म नआएको यो लाइनतिर। पहिला पहिला चाहिँ काम गर्दै। काकी के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? फोटो खिचेको यहाँ काकीको, मेरो काकी। म त ऊ सोल्टिनीकोमा मासु लिएर काकी, मेरो देवर बाबुको घर। यस्तै छ। जे जस्तो भिडियो भए पनि मेरो सानो छोटो भिडियोलाई माया गरिदिनु है भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। मलाई हिन्दी बोल्नु आउँदैन, हिन्दी भाषाबाट अलिक बोल्नु मन थियो मेरो इन्डियन साथीहरूको लागि। नआएपछि के गर्नु र हो साथीहरू, अलिअलि बोलेको चाहिँ बुझ्छु म कुनै कुनै, नत्र भने बोल्नु चाहिँ एकदम अड्किन्छ मेरो चाहिँ। नेपाली बोल्दा त अड्किने मान्छे हिन्दी त झन् किन नअड्किनु। यस्तै छ साथीहरू। ल आजलाई अर्को भिडियो नआइन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला है साथीहरू। ल बाई बाई।
आउने पानी पनि यो हावाहुरीले नै उडाएको होला हौ। आउने पानी पनि आउनु सक्दैन। चैत वैशाखको जस्तो हावाहुरी चलेपछि कताबाट पानी आउँछ हौ साथीहरू। खडेरीले खाने रहेछ योपालिको धानहरू, नहुने भयो।